11 बजेदेखि 2 बजीसम्म कब्जा भनिसकेपछि त बोल्ने के त हामीले चाहिँ गर्ने के त? हामीले त के पनि गरेको छैन नि। आन्दोलन कस्तो हुन्छ भन्नेको स्वरूपै अझै मान्छेले थाहा पाउनु पाएको छैनन्। अनि 11 बजेदेखि 2 बजीसम्म सडक कब्जा गरौँ, तपाईँको आन्दोलनमा छिर्नेहरूलाई भाटा हानौँ, त्यहाँ पुलिस प्रशासन होइन एमाले चाहिँ सडक कब्जा गर्नुपर्छ। अनि एमाले सबै कुरा हात हतियार तपाईँको चाहिँ कानुन सबै प्रहरी सबै एमाले हो, सेना सबै एमाले हो त। अनि प्रधानमन्त्रीज्यूले चाहिँ एमाले कब्जा गर्नुपर्छ। गुन्डा शैलीले राज गर्न खोज्ने हो भने, उहाँहरू राजा बन्न खोज्नु भएको गुन्डा शैलीले हो भने जनताले राम्रो थप्पड दिन्छन्। हेर्नुहोस्, जनता सर्वेमान छन्। यो व्यवस्था 15 मिनट टिक्दैन, उहाँहरू हेलिकप्टर लिएर भाग्नुपर्छ। यो के तन्त्र भन्नुहोस् त? ओली तन्त्र हो कि लेखक तन्त्र हो कि आर्जु तन्त्र हो कि देवा तन्त्र हो कि प्रचण्ड तन्त्र हो त? प्रधानमन्त्रीले बोलेको त मैले भन्दैछु त, उहाँले यो बोल्न मिल्थ्यो त? त्यस्तो उत्तेजनामा आएर एमाले कब्जा गरौँ, एमाले मात्रै हो त? अहिले प्रधानमन्त्री केपी शर्मा ओली भनेको एमालेको मात्र होइन, उहाँ हामी सम्पूर्ण जनताको प्रधानमन्त्री हो। हाम्रोमा 5वटा प्रधानमन्त्री त छैन।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ पत्रकार तथा अभियन्ता एन्जिना कार्की। म्यामलाई स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
म्याम आरामै हुनुहुन्छ? आन्दोलनको तयारीमा भव्य रूपमा जुट्नु भएको छ।
अलिकति व्यस्त पनि होइन, किनभने आफ्नो एरिया इलाकातिर चाहिँ प्रचार प्रसार पनि गरौँ र अर्को कुरा चाहिँ सबैलाई आह्वान गरौँ भनेर चाहिँ अलिकति व्यस्त जस्तो सबैसँग भेटघाट तपाईँको चाहिँ फिजिकल्ली नै मेरो एरियातिर म 4 नम्बर क्षेत्रमा बस्छु, यहाँ चाहिँ फिजिकली सबैलाई भेटेर अहिले बिहान पनि झन्डै झन्डै 40-50वटा घर गएँ, सबैलाई बोलाएको छु।
तपाईँहरू आन्दोलनको भव्य तयारीमा जुटिराख्नु भएको छ। यता नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ अब तपाईँहरूलाई सफल हुन नदिने, तपाईँहरूले 15 गते जुन किसिमले आन्दोलनको जुन आधारले तयार गर्नुभएको छ कार्यक्रम, त्यो आन्दोलन नै निस्तेज पार्ने गरी काठमाडौँ 11 बजेदेखि 2 बजेसम्म 15 गतेको दिनमा एमालेको कब्जामा लिने भन्ने खालको अभिव्यक्ति दिनुभयो। तपाईँहरू राजावादीहरूले पनि काठमाडौँमा भव्य रूपमा आन्दोलन सफल गर्ने भन्दै हुनुहुन्छ। अब यो मुठभेड सरकार र राजावादीहरू बिच देखिने भएन अब यतिखेर?
अब यहाँहरूले पनि के बुझिदिनुपर्छ भने प्रतिपक्षमा उहाँ हुनुहुन्न, अहिले एमाले सरकारमा छ, सदनमा पनि छ र सडक पनि कब्जा फेरि किन? र सडकमा कि यो व्यवस्थामा भन्न पर्यो आन्दोलन कसैले गर्न पाइँदैन कि भनिदिन पर्यो प्रधानमन्त्रीज्यूले विगतमा हामीले गरेका आन्दोलनका कारण अब हामीले के के फुटाएका छौँ अथवा हामीले के के कुरा गल्ती गरेका छौँ अथवा के के कुरामा हामीले चाहिँ क्षति पुर्याएका छौँ, त्यो क्षतिको विवरण अनुसार हामी कारवाही भोग्न तयार छौँ भन्न पर्यो। होइन भने यो व्यवस्था अन्तर्गतै बोल्न पाइन्छ, लेख्न पाइन्छ, भन्न पाइन्छ, वाक स्वतन्त्रता छ, सरकारको विरोध गर्न पाइन्छ, व्यवस्थाको विरोध गर्न पाइन्छ है। अब तपाईँको हामीले त अहिले के हो भने सरकारले गरेको काम कारवाही झकझकाइरहेका छौँ। यो व्यवस्था आइसकेपछि नेपाली जनता सधैँ भाग्नुपर्ने अवस्था, उहाँहरूलाई मात्रै सीमित 100 परिवार भने जस्तो सीमित राजनीतिक दल र सीमित वर्गलाई मात्रै यो तपाईँको व्यवस्था सुहाएको छ, अरूलाई सुहाएको छैन।
तपाईँले कहाँ व्यवस्थाको विरोध मात्रै गरिराख्नु भएको छ र तपाईँहरू त व्यवस्थै पल्टाउने 15 गते राजालाई गद्दीमा राख्ने भनेर तयारी गरिराख्नु भएको छ।
त्यो चाहिँ हेर्नुहोस्, एउटा कुनै व्यक्तिले भन्नुभएको कुरालाई चाहिँ म समातेर बोल्दिनँ। तपाईँले भन्न खोज्नुभएको डाक्टर जगमानको कुरा हुनसक्छ, उहाँले के सन्दर्भमा कसरी भन्नुभएको छ होइन भन्ने कुरा चाहिँ म जाँदिनँ, डाक्टर जगमान गुरुङसँग सम्बन्धित व्यक्तिलाई सोध्नुपर्छ। तर 15 गते हामीले राजा ल्याउने, 15 गते राजा ल्याएर हामी तपाईँको व्यवस्था उल्टाउने भने होइन। 15 गतेबाट तपाईँहरूले ल्याङ्ग्वेज बुझ्नुपर्छ, आन्दोलन सुरुवात हुन्छ र यो आन्दोलन कन्टिन्यू कति दिनसम्म जान्छ जान्छ। र यो आन्दोलन अर्को पनि कुरा हामीले धेरैचोटि भनेका छौँ, शान्तिपूर्ण रूपमा हुन्छ, कान्तिपूर्ण रूपमा हुँदैन। र सरकारले दमन गर्नु भएन, घुसपैठ गराइदिनु भएन। तिनकुनेको जस्तो गल्ती हामीलाई देखाएर हाम्रा मान्छे जसरी थुनिया छ त्यसै गरी सरकारको हातमा दाडु पनि छ। अब त अन्तर्राष्ट्रियलाई पनि आह्वान गरेका छौँ हामीले, अन्तर्राष्ट्रिय समुदाय समेतलाई पहल गरेर आह्वान गरेर हाम्रो आन्दोलन हेरिदिनुहोस्, निरीक्षण गरिदिनुहोस् भनेर मानवाधिकार आयोगसम्मलाई हामीले चाहिँ गुहारिसकेका छौँ।
तपाईँ शान्तिपूर्ण आन्दोलन भन्नुहुन्छ, हिजो प्रधानमन्त्रीजीले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसपछि तपाईँहरूको यो संयुक्त जनआन्दोलन समितिबाट त त्यसलाई आपत्ति जनाउँदै एक्लै हिँडेर त्यो दिन गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीलाई एक्लै सडकमा निस्किनको लागि चेतावनी दिइसक्नुभयो। वार्की पार गर्ने जस्तो देखिन थालिसक्यो अब यतिखेर।
हो। अब एउटा कुरा के हो भने प्रधानमन्त्रीज्यू होइन अहिलेको व्यवस्थामा बस्नुभएका दुई चारजना नेताहरू चाहिँ तपाईँहरूको हिम्मत छ भने सेक्युरिटीको घेरा बाहेक जसरी राजा ज्ञानेन्द्र हिँड्नु भएको छ, तपाईँहरूको परिवार लिएर सेक्युरिटीको घेरा बाहेक, कार्यकर्ताको घेरा बाहेक दुईटा मात्र ठाउँ मन्दिर, नेपाली धर्मअनुसार उहाँहरू त मन्दिर मान्नुहुन्न क्यारे, कम्युनिस्ट भन्नुहुन्छ, दुईटा मात्रै आफ्नो नातेदारको घर अथवा दुईटा ठाउँ आफू अस्पताल जचाउन मात्रै जानुहोस् बिना सेक्युरिटी, जनताले कुन हालतमा पुर्याइदिन्छ? तपाईँहरू त सेक्युरिटीको घेरामा बस्नु भएर मात्रै त्यो ठुलो कुरा गर्नुभएको हो के, त्यो त तपाईँको डर छेरुवा कुरा भयो नेपालीमा। र अर्को कुरा के छ भने हामीले चुनौती किन दियो भने सरकारले 2 बजे 11 बजेदेखि 2 बजीसम्म कब्जा भनिसकेपछि त बोल्ने के त हामीले चाहिँ गर्ने के त? हामीले त के पनि गरेको छैन नि। सबैलाई आह्वान गरेका छौँ होइन, सबैलाई आइदिनुहोस्, हामीलाई साथ दिनुहोस् भनेका छौँ। व्यवस्था पहिला विरुद्धमा जाउँ भनेका छौँ, तपाईँको यो अवस्था सुधारौँ भनेका छौँ, राजनीतिक दलहरूलाई सचेत गराउँ भनेका छौँ। हिजो हाम्रा हातले हालेका अभिमतहरू हामीले गलत गऱ्यौँ, त्यो मत हामी सच्याउनलाई प्रयास गरौँ भनेका छौँ। यो विषयमा हामीले चर्चा बहस गर्दा गर्दै अनि प्रधानमन्त्रीज्यूले चाहिँ एमाले कब्जा गर्नुपर्छ, गुन्डा शैलीले राज गर्न खोज्ने हो भने, उहाँहरू राजा बन्न खोज्नु भएको गुन्डा शैलीले हो भने जनताले राम्रो थप्पड दिन्छन्। हेर्नुहोस्, जनता सर्वेमान छन्। मैले पनि यो व्यवस्था आधा घन्टा पनि टेक्दैन। भोलि 40 लाख जनता तपाईँको काठमाडौँको तपाईँको सम्पूर्ण नेवारवासी मात्रै र काठमाडौँका मेन तपाईँको रैथानेहरू उठिदिनु भयो र काठमाडौँ बसाइ सराई हामी माइग्रेसनवाला हौँ, माइग्रेसन बाहेक काठमाडौँका बासिन्दाहरू उठिदिनु भयो भने उहाँहरूको हविगत के हुन्छ?
आधा घन्टा पनि टिक्दैन व्यवस्था।
यो व्यवस्था 15 मिनट टिक्दैन। 40 लाख मान्छे जनता भोलि बालुवाटारलाई घेर्ने अवस्था पुग्यो भने यो व्यवस्था जम्मा 5 मिनट पनि नटिकिकन उहाँहरू हेलिकप्टर लिएर भाग्नुपर्छ।
यो काठमाडौँको जुन उपत्यकाभित्रका व्यक्तिहरू मात्रै सडकमा उत्रिदिए भने पनि यो व्यवस्था टिक्दैन।
पुग्छ, पुग्छ। मैले भने नि, अनेस्ट भएर, कसैको कार्यकर्ता नभएर 5 मिनट हात तपाईँको छातीमा राखेर भगवान सम्झेर र आफ्नो मातृत्व सम्झेर साँच्चै हो रहेछ कि क्या हो भनेर 5 मिनट मात्रै मनन गरेर हामीलाई पनि जाँच्ने उहाँहरूलाई अधिकार छ नि भनेर उहाँहरू त्यो आन्दोलनमा आइदिनु भयो।
केही हत्या हिंसा केही गर्नु पर्दैन, शान्तिपूर्ण सडकमा उत्रिदिए मात्रै पुग्छ।
केही गर्न पर्दैन। शान्तिपूर्ण रूपमा तपाईँको काठमाडौँको सहरमा 40 लाख मान्छे जम्मा भयो भने हामीले संसारकै नमुना आन्दोलन गरेर पनि चेन्ज ल्याउँछौँ, जनताको लागि यसरी अधिकार हुँदो रहेछ भन्ने कुरा विश्वमा आज हामी नमुना हुन सक्छौँ।
सडकमा मान्छे उत्रेकै भरमा आधा घन्टाभित्रमा व्यवस्था छोडिदिन्छन्।
किनभने उहाँहरू भाग्नुपर्ने कन्डिसन हुन्छ जनतासँग, जनता जनार्दन।
कसरी भाग्नुपर्ने? केही नगर्ने शान्तिपूर्ण भने जस्तो कसरी भाग्नु पर्यो?
ए बाबा सुन्नु न, हिजो बङ्गलादेशमा पनि सबैलाई गोली हानाहान भएको थियो र, भएको थियो त, पछि पो भयो, पहिला पो भयो, पछि जब जनताहरूले घेर्न थाले शेख हसिना कुन हालतमा पुग्नुभयो? श्रीलङ्कामा पहिले मान्छे मारे, के अरे पहिले जनता जम्मा भयो र जब मान्छेलाई मार्न थाल्यो, जब दमन गर्न थाल्यो, जनतामाथि नै तपाईँको जनता जनता बिचमा लडाइदिन थाल्यो, मान्छे देखेर मान्छे डराउनु पर्ने अवस्था आयो। त्यसपछि श्रीलङ्काको हालत के भयो, बङ्गलादेशको हालत के भयो, अरू देशको हालत के भयो? त्यसले गर्दा कोरियामै तपाईँको सैनिक शासन लागू गर्नुपर्ने भयो, होइन? त्यसले गर्दाखेरि भोलि नेपालमा मैले भने त्यतिखेर सेना पनि उभिनु पर्ला, त्यतिखेर प्रहरी पनि उभिनु पर्ला, राष्ट्रसङ्घ पनि उभिनु पर्ला, छिमेकी मुलुकहरूले पनि बोल्लान्। नेपाली जनता त पहिला उभिन पर्यो नि त। हामीलाई दुखेको छ नि त वेदना। बिरामीनिर पुगिसकेपछि बिरामीको मान्छेले भन्ने होइन कि जो बिरामी हो त्यसले डाक्टरलाई भन्नुपर्छ मलाई कहाँ दुख्छ, मलाई कहाँ घोच्छ भनेर। हामीलाई दुखेको छ नि त यो देश त। त्यसले गर्दा हाम्रो जनताहरू भोलि तपाईँको 40 लाख जनता मैले भने 10 लाख जनता पनि तपाईँको बालुवाटार अगाडि तपाईँको चाहिँ मजाले सुत्दिनु भयो। तपाईँ किनभने शान्तिपूर्ण रूपमा हुन्छ भन्ने कुरा तपाईँले हामीलाई उत्तेजनामा नल्याउनुहोस् न। शिक्षक आन्दोलन हेर्नुहोस् त, शान्तिपूर्ण रूपमा भयो कि भएन? उहाँहरू भलै विद्यार्थीको पनि तपाईँको भविष्यलाई तलमाथि हुन्छ भनेर आफ्नो आन्दोलन छोट्याएर केही बुँदामा सहमति गरेर केही बुँदा फेरि पनि सहमति गर्ने नगरेको खण्डमा फेरि दसैँ तिहारपछि आन्दोलनमा होमिने गरी उहाँहरूले सहमति गरेर जानुभएको छ। शान्तिपूर्ण रूपमा हुन्छ, नहुने होइन।
शिक्षकहरू जस्तो संयमित तपाईँहरू कहाँ हुनुहुन्छ र? तपाईँलाई त अराजकको झुन्ड भन्छन् सरकारले।
अब शिक्षकहरूलाई जस्तो हामीलाई छोडिया पनि छैन नि त, छ त? शिक्षकहरूलाई जस्तो हामीलाई छोडिया छ त? घर घरमा बसेर शिक्षकहरूलाई त अश्रु ग्यास हानेको थिएन नि त। घर घरमा बसेर हामीलाई जस्तो अश्रु ग्यास शिक्षकहरूलाई गरेको थिएन नि त। मान्छे तपाईँको सादा पोसाकमा प्रहरीभित्र घुसपैठ भएको थिएन नि त। शिक्षक आन्दोलन सादा पोसाकमा प्रहरीसँग पेस्तोल थिएन नि त। त्यसले गर्दा हाम्रो आन्दोलन त तपाईँले देख्नु भएको छ त, नाङ्गो आचार्य पत्रकारले दृश्य कैद गर्यो भनेर पत्रकारले त्यो भित्र आगो लगाइदिने होइन, त्यसपछि प्रहरीलाई बोलाउन खोज्दा यस्तो भइहाल्छ नि भनिदिने, त्यो त हामीले भनेन नि। एभिन्यू चाहिँ पटक पटक बोलिरहेको छ, हामीले मात्रै भनेन, अन्तर्राष्ट्रिय मिडियाले बोलिदिएको छ। त्यो बेलामा अहिलेको जस्तो व्यवस्था, अहिलेको जस्तो अवस्था थिएन, तपाईँको त्यो बेलाको भिडियोहरू बाहिर नआएको भए त उहाँहरूले त हामीलाई त कस्तो तपाईँको चाहिँ अपराधी बनाइदिनुहुन्थ्यो भन्ने कुरा यो सीमै छैन। त्यसले गर्दा उहाँहरूले त्यति गर्दा गर्दै त्यो आएका भिजुअलहरूलाई त उहाँहरूले डिफेक्ट भनिरहनु भएको छ भने सरकारले दमन नगरेको भए त्यो दिनको आन्दोलन राम्रो तरिकाले जान्थ्यो। सरकार किन डराएको? कार्यक्रम गर्न गएको हो होइन, स्वीकृति लिएर कार्यक्रम गरे हो।
अब यो पटकको आन्दोलन पनि तपाईँहरूले शान्तिपूर्ण नै भन्नुभएको छ, तर शान्तिपूर्ण भन्दै गर्दाखेरिमा आन्दोलन कसैको नियन्त्रणमा हुँदैन, कसैको हातमा हुँदैन। यदि त्यहाँ अव्यवस्थित जनताहरू सडकमा उत्रेर सरकारप्रति आक्रोशित भएर अगाडि बढ्यो भने त्यहाँ कसैले रोक्ने अवस्था हुँदैन। त्यही माथि झन् हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले त हिंसा भड्काउने खालकै अभिव्यक्ति दिनुभयो। अब यो आन्दोलन पनि त्यो तीन कुनेको भन्दा पनि अझै खतरनाक पो हुने जस्तो देखियो त।
अब यसो प्रधानमन्त्री आफै मुछिएर हात हतियार सहित सबै कुरा भएको पद भएको उहाँ त्यतिको लागि प्रधानमन्त्री बन्नुभएको हो त? एमालेलाई यही कारणले गर्दा प्रधानमन्त्री बनाएको हो त? ए जनतालाई लडाइदिन, जनतालाई मार्न, उहाँहरूको भ्रष्टाचार बढी भयो, खुलेआम अहिलेको गृहमन्त्रीले मानव सेटिङ गरेर बेचिरहनु भएको छ। आरोप लागेको भरमा हामी थुनामा पर्नु पनि, आरोप लागेको भरले हामीले राजीनामा दिनुपर्ने भन्नुहुन्छ। आरोप लागेको भरले भोलि पुष्टि भएको छ त रवि लामिछानेको, आरोप लागेको भरले उहाँले संसद निलम्बित हुनुहुन्छ
राजीनामा माग गर्नेलाई त यतिखेर कारवाही गर्नुपर्छ भनेर कुरा उठिसक्यो फेरि त्यसको गृहमन्त्रीको त।
हो। अनि उहाँहरू चाहिँ के तन्त्र हो त यो? के तन्त्र भन्नुहोस् त? ओली तन्त्र हो कि लेखक तन्त्र हो कि आर्जु तन्त्र हो कि देवा तन्त्र हो कि प्रचण्ड तन्त्र हो त यो? प्रचण्ड अहिले कहाँ हुनुहुन्छ? प्रतिपक्षमा हुनुहुन्छ, खै त बोल्नु भएको यो सबै सिकाउने त उहाँ हो नि, यस्तो तपाईँको यो व्यथिति ल्याइदिने त उहाँ हो नि त। खै त यो विषयमा उहाँले बोल्नु भएको? सुन्दर हो यो व्यवस्था भन्नुहुन्थ्यो, राम्रो हो यो व्यवस्था भन्नुहुन्थ्यो। मजदुरले बोल्न पाउँछन्, शिक्षकले बोल्न पाउँछन्, पत्रकारले बोल्न पाउँछन्, जनताले बोल्न पाउँछन्, सबै हक अधिकार सुनिश्चित हुन्छ। गणतन्त्र आएपछि भन्नुहुन्थ्यो नि रेणु दाहाललाई तपाईँको चाहिँ चितवनमा जिताउनलाई अनि आफ्नै छोरीलाई गङ्गा दाहाललाई आगे पछि हिँडाउनलाई हो त यो व्यवस्था। प्रचण्ड बोल्नु पर्दैन। संसदको तपाईँको तेस्रो दल चौथो दलको मान्छे लगेर थुन्दैछ, भोलि उहाँलाई पनि त त्यस्तै हो नि त, क्यान्टोनमेन्टको हतियारको सहित अरू कुराले सहित गरेर उहाँलाई पनि त थुन्न मिल्छ। दुई तिहाईको सरकार छ। माओवादीले खै यो आवाज उठाएको, अरू पार्टीले खै यो आवाज उठाएको भने अब म एउटा कुरा के भन्छु भने प्रचण्डलाई पनि के आह्वान गर्न चाहन्छु भने तपाईँले कुनै बेलामा यो व्यवस्था ल्याउनु भयो, अब यो व्यवस्था सुहाएन भने व्यवस्था जहिले पनि परिवर्तन छ। 17 साल पनि परिवर्तन, 46 साल पनि परिवर्तन, 7 साल पनि परिवर्तन, राणाहरू भएन 7 साल आयो, 46 साल परिवर्तन, 62 63 परिवर्तन। हेर्नुहोस्, अब जनताले परिवर्तन चाहेका छन्, यो परिवर्तन नरोक्नुहोस्, दमन नगर्नुहोस्।
म्याम तपाईँ यो परिवर्तनको कुरा नगर्नुहोस् क्या, किनभने परिवर्तनको कुरा गर्ने, यो व्यवस्था परिवर्तन गर्छु भन्नेलाई धुलो पिठो बनाउँछु भन्नुभएको प्रधानमन्त्रीजीले।
होइन, उहाँले, मैले भने उहाँले त जे पनि भन्नुहुन्छ बाबा, बिरामी हुनुहुन्छ, स्टेरोइड खानुहुन्छ, उमेरको हिसाबले पनि त्यो उमेरमा के के नै गरौँला जस्तो लाग्दो हो दबाईले गर्दा पनि। उहाँले के एउटा व्यक्तिले बोल्नुभयो भनेर होइन नि, एमालेको सिङ्गो पङ्क्ति त
कस्तो एउटा व्यक्ति होइन, प्रधानमन्त्रीले बोल्नु भएको हो।
ए बाबा मैले भने प्रधानमन्त्रीले बोलेको त मैले भन्दैछु त, उहाँले यो बोल्न मिल्थ्यो त? त्यस्तो उत्तेजनामा आएर एमाले कब्जा गरौँ, एमाले मात्रै हो त? अहिले प्रधानमन्त्री केपी शर्मा ओली भनेको एमालेको मात्र होइन, उहाँ हामी सम्पूर्ण जनताको प्रधानमन्त्री हो। हाम्रोमा 5वटा प्रधानमन्त्री त छैन। केपी शर्मा ओली सम्पूर्ण नेपाली जनताको प्रधानमन्त्रीले उत्तेजनामा आएर हामी बिचमा चकरा भयो, उहाँको पार्टी आएर झगडा गर्यो, उहाँको पार्टी आएर घुसपैठ गर्यो, हाम्रो आन्दोलन चर्काउन खोज्यो भने पनि प्रधानमन्त्रीले के आह्वान गर्नुपर्छ त्यो कुर्सीमा पुगिसकेपछि भने एमालेको अध्यक्ष भुलेर तपाईँहरू मिल्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, सम्बोधन के कुरामा गर्नु पर्यो, हामी क्याबिनेट बसेर बैठक बसेर हामी तपाईँहरूलाई तपाईँहरूका मुद्दा अगाडि बढाउँछौँ भन्नुपर्ने खण्डमा आन्दोलन हुनु कहिले छ, कहिले छ, आन्दोलन हुनु अझ यत्रो दिन बाँकी छ, आन्दोलन कस्तो हुन्छ भन्नेको स्वरूपै अझै मान्छेले थाहा पाउनु पाएको छैनन्। अनि 11 बजीदेखि 2 बजीसम्म सडक कब्जा गरौँ, तपाईँको आन्दोलनमा छिर्नेहरूलाई भाटा हानौँ, त्यहाँ पुलिस प्रशासन होइन एमाले चाहिँ सडक कब्जा गर्नुपर्छ। अनि एमाले सबै कुरा हात हतियार तपाईँको चाहिँ कानुन सबै प्रहरी सबै एमाले हो, सेना सबै एमाले हो त।
अब ल भन्नुहोस् म्याम, यो प्रधानमन्त्रीको त्यो अभिव्यक्तिपछि अब यो राजावादीहरूको आन्दोलनमा मान्छे धेरै आउने देखियो कि थोरै आउने देखियो?
अब एउटा कुरा सुन्नुहोस्, उहाँले यो यतिसम्म तपाईँको चाहिँ घृणित काम गरिरहनु भएको छ होइन, र एमाले आफै के नाङ्गिरहेछ भने एमाले मान्छे जम्मा हुन्थ्यो हुँदैन थियो पछिको कुरा हेर्नुहोस्, त्यो हेर्न बाँकी छ, सिन हो त्यो, त्यही दिन मात्रै थाहा हुन्छ कि हामीले भनेर पनि हुँदैन, कसैले भनेर हुँदैन। अघि तपाईँले आन्दोलन नियन्त्रणमा हुँदैन भने जस्तो मान्छे कसैको नियन्त्रणमा हुँदैन र कसैको कुनै नेताको गोठालो होइन हामी जनता। हेर्नुहोस्, मैले पनि भोट हालेको हुँ, मैले पनि यो व्यवस्था ठिक छ, म नि यही व्यवस्था ठिक छ भन्थेँ होला नि त, किनभने अब हुँदैन भने मैले त अझै पनि चेन्ज गर्न पाउँछु होला नि त आफूलाई, हुँदैन भनेरै लाग्यो। किनभने यो व्यवस्था भनेको के रहेछ भने घाँटीमा किलकिले लाउने अवस्था रहेछ। यो व्यवस्था भनेको के रहेछ भने प्रधानमन्त्रीको कुर्सी, राष्ट्रपतिको कुर्सी अनि प्रधानमन्त्रीको किचन क्याबिनेट, पार्टी अध्यक्षहरूलाई मात्रै यो व्यवस्था रहेछ, अरूलाई होइन रहेछ। यो सेकेन्ड लेयरका नेताहरूलाई पनि होइन यो व्यवस्था। पार्टीभित्र घनश्याम भूषाल बनाइन्छ, पार्टीभित्र भीम रावल बनाइन्छ। त्यसले गर्दा उहाँहरू पनि दिक्क भएर प्रधानमन्त्रीसँग दिक्क भएर त छोड्नु भयो नि। त्यसले गर्दा म के भन्छु भने केपी शर्मा ओलीले अहिले जुन तरिकाको तपाईँको दादागिरी देखाइराख्नु भएको छ प्रधानमन्त्रीको पदमा बसेर, अरूले मैले मात्रै होइन विश्वले हेरेको छ नि त यो कुरा त। त्यसै हामीले मानवाधिकार आयोगलाई गुहारेका छैनौँ, त्यसै हामीले राष्ट्रसङ्घलाई गुहारेका छैनौँ, त्यसैले हामीले अरू अरू कूटनीतिक नियोगहरूलाई गुहारेका छैनौँ नि। भोलि हामीले परिआयो भने भोलि र पर्सि छलफल गरेर हामीले अरू एम्बेसीहरूसँग पनि तपाईँको पहल माग्नुपर्ने हुनसक्छ, अरू एम्बेसीसँग पनि हामीले सहायता लिनुपर्ने हुनसक्छ।
अब यो नेपाल सरकारको सुरक्षाकर्मीहरूले सुरक्षा दिन सक्दैन, त्यस कारणले अब अन्तर्राष्ट्रिय जुन सङ्घ संस्थाहरूलाई गुहार्नु पर्ने अवस्था आएको हो।
अब हामीले मानवाधिकार आयोग गुहार्यौँ, अब भोलि हामीले छिमेकी मुलुक भारतको एम्बेसीमा भन्नुपर्ने हुनसक्छ, चाइनाको एम्बेसीमा भन्नुपर्ने हुनसक्छ, अमेरिकन एम्बेसीमा भन्नुपर्ने हुनसक्छ, हामीले यसरी दमन हुँदैछ भनेर हामीले त यो त भन्नै पर्छ। नेपालभित्र आफ्नो आफ्नो देशमा आफ्ना देशका जनता, आफ्ना देशका प्रहरी प्रशासन, आफ्नो देशको प्रधानमन्त्रीसँग हामी सेक्योर हुन सकेनौँ। हामीलाई त्यहाँ सौतनी व्यवहार गरिन्छ, त्यहाँ हाम्रो आन्दोलन भाँड्न खोजिन्छ, त्यहाँ हामीलाई मार्न खोजिन्छ, उत्तेजनामा ल्याउन खोजिन्छ भने हामीले कहाँ गएर माग्ने त्यसलाई भन्नुहोस् त? हामीसँग हात हतियार छैन, हामीसँग बम बारुद माओवादी कस्तो छैन। हामी त शान्तिपूर्ण रूपमा जनता झकझकाउने हिसाबले अहिलेको व्यवस्थालाई फिल्टर गरेर लैजाउँ र जनतालाई यो अहिलेको जुन गति छ जनताको 24 घन्टा प्लेन चढेर तपाईँको अर्काको मुलुक गएर हाम्रो सिप, हामीसँग भएको ट्यालेन्ट अन्त बेच्ने जुन एउटा तपाईँको मजबुरी अवस्थामा यो राज्य संयन्त्रले बनाइदिएको छ, त्यो संयन्त्र विरुद्ध उत्र्यौँ भने त हो नि। अनि त्यति उत्रिन्छु भन्दा उहाँहरू डराउनु पनि, चोरलाई चोर भन्न नपाइने हो यो व्यवस्थामा, यही हो सुन्दर व्यवस्था। फटालाई फटा भन्न नपाइने, डाकालाई डाका भन्न नपाइने। आरोप लाग्यो के फरक पर्छ र मैले राजीनामा दिनुपर्छ भनिरहनु भएको छ गृहमन्त्रीले। हेर्नुहोस्, भुटानी शरणार्थीको खुलेआम आरोप लागेको छ अहिलेको परराष्ट्र मन्त्रीज्यूलाई, गिरिबन्धुमा खुलेआम आरोप लागेको छ तपाईँको केपी शर्मा ओलीलाई। उहाँहरूलाई छानबिनै नहुने, उहाँहरू सधैँभरि दादागिरी, उहाँहरू श्री 3 जस्तै हो त। त्यसले गर्दा जनता जनार्दन हो। आज केपी शर्मा ओली त्यो पोस्टमा पुर्याइदिएको जनताले भुल्नु हुँदैन। आजु देवालाई आज नेपाली कङ्ग्रेसले भोट दिएको, नेपाली कङ्ग्रेस समानुपातिक भोट आएको थिएन, उहाँ म्याडम पनि पाउनुहुन्न थियो। उहाँले जितेर आउनु भएको होइन, श्रीमानको त्यो विरासत नभए उहाँ त्यस्तो ट्यालेन्ट आविष्कार महिला भएर दिएको त होइन। म त्यो भन्दिनँ, फेरि उहाँ के पनि होइन, बौद्धिक हुनुहुन्छ होला, पढ्नुभयो होला, लेख्नुभयो होला, उहाँभन्दा कस्ता पढेका मान्छे पनि त पुग्थ्यो होला नि त। कारण त केही लिगेसी जोडेर पाउनु भएको, यही जनताले पुऱ्याइदिएको हो।
अब यतिखेर नेपाली जनता भनौँ, नेपालको अहिलेका यी राजा चाहिन्छ भनेर हिँड्नेहरू अहिलेका यी सरकार यो व्यवस्थाप्रति यति आक्रोशित छन् कि हिजो प्रधानमन्त्रीजीको त्यो अभिव्यक्ति आएपछि अब हामी पनि सडकमा हात हतियारसहित निस्किनुपर्छ भन्ने खालको अभिव्यक्ति दिन थालिसक्नुभयो। अब सरकारको तर्फबाट पनि कार्यकर्ताहरू हात हतियारसहित सडकमा आउने अनि यो राजावादीहरू पनि हात हतियारसहित सडकमा आउने, देशमा गृहयुद्ध हुन खोजेको।
अब यसले चाहिँ तपाईँहरूको हातमा छ। हेर्नुहोस्, हामीसँग हात हतियार छैन, सरकारसँग हात हतियार छ। सरकारले लाइसेन्सधारी हात हतियार प्रयोग गरेर आफ्नो कार्यकर्ता युज गर्छ र हामीसँग केही छैन भने तपाईँहरू कसको पक्षमा बोल्नुहोस् भन्नुहोस् त। हामी त अहिले मिडियाको भरमा छौँ, मिडियाले मात्रै अब हामीलाई जोगाइदिने। सरकारले हतियारसहित 11 बजेदेखि 2 बजीसम्म प्रधानमन्त्रीले खुलेआम भनिसक्नुभयो। त्यो त उहाँले दिनुभएको हिन्स हो, उहाँको पार्टीभित्र के के छलफल भएको छ, सरकारको के के योजना छ, त्यो त हामीलाई अझै थाहा छैन, बन्द कोठाभित्र कस्तो कस्तो योजना बुन्दैछ भनेर। तर हामीसँग के पनि छैन, हामी गएकै भरमा भोलि पत्रकार भएकै नाताले अथवा हामी भोलि आन्दोलनमा सहभागी भएकै नाताले मर्नु पर्यो, मारिनु पर्यो भने यसको दोष जिम्मेवारी कसले लिन्छ? सरकारले आज 3 दिन अगाडि बोलेको छ, यो विषयमा मिडिया बोलिदिन्छ कि मिल्दैन? हाम्रो लागि सबभन्दा ठुलो अब हतियार भनेको तपाईँको मिडिया जगत हो।
अब यो मिडिया पनि एकदमै खतरनाक अवस्थामा क्या, रिक्समा, हाई रिक्समा भने जस्तै अस्ति 3 गुणे घटनामा त एउटा पत्रकार मारिए। अब त्यसै गरी अब यो घटनामा पनि पत्रकारहरू जानलाई पनि डरै मर्नु भयो देखियो क्या। घुसपेट भएपछि त त्यहाँनिर वारपार गोलीसोली चल्न सक्छ, हात हतियार प्रयोग हुन सक्छ, त्यसमा मारमा त पत्रकारहरू पर्ने देखियो। मिडियाहरूले पनि निष्पक्ष रूपमा कसरी गर्न सक्छ काम?
अब होइन, मिडियाले भनेको हेर्नुहोस्, तपाईँको सत्य कुरा मात्रै बाहिर ल्याइदियो भने पुग्यो कि, बुझ्नु भने बायस नभएर सत्य कुरा बाहिर ल्याइदियो भने पुग्यो, त्यहाँ खिचेको दृश्य अनुसार बोलिदियो भने पुग्यो। हामीले दमन गरेका छौँ, हामीलाई दमन देखाइदियो पनि हो। सरकारले गरेको दमनलाई त दमन त गरिदिनु भयो भनिदिनु पऱ्यो नि त। अब हामीसँग हतियार भनेको मैले भने जम्मा जम्मी एउटा मिडिया छ, त्यो मिडियाले बोल्छ। नेपाली मिडिया मात्रै छैन, अन्तर्राष्ट्रिय मिडिया पनि छ। त्यसमा म आफै पनि अन्तर्राष्ट्रिय मिडियाबाट तपाईँको काम गरिरहेको छु। अरू जगतले नबोले पनि मिडिया जगतले बोल्छ र त्यो दृश्य हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति तपाईँको बाध्यता भएर मजबुरी भएर आज विदेश जान बाध्य हुनुभयो, त्यो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो यो दृश्य देखेपछि चाहिँ धरदानक दृश्य देखेपछि बोल्नुहुन्छ, उहाँहरू चाहिँ नेपाल फर्केर आउनुहुन्छ र यो व्यवस्था विरुद्धमा उहाँहरू पनि आन्दोलनमा उत्रिनुहुन्छ होला। It takes time, 2 दिन अझ ढिला होला, डिले होला, हाम्रा मान्छे थुनिएलान्, तर यो आन्दोलन कन्टिन्यू जान्छ भन्नेमा विश्वास हामीलाई यसरी छ र विश्वस्त छौँ। र हामी अर्को कुरा शान्तिपूर्णै रूपमा गर्छौँ, हामी क्रान्ति चाहिँ गराउँदैनौँ।
अब यो जेठ 15 गते त्यस्तै कुनै किसिमको अप्रिय घटना घट्यो भने अहिले दुर्गा प्रसाद जुन किसिमले हिरासतमा हुनुहुन्छ त्यही किसिमले अबको हिरासतमा जाने पालो कसको, राजेन्द्र लिङ्गदेनको कि नवराज सुवेदीको?
अब होइन, सबैको हुनसक्छ, मैले भने नि नवराज सुवेदीको पनि हुनसक्छ, राजेन्द्र लिङ्गदेनको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, त्यहाँभित्र मिसिनु भएको अरूको पनि हुनसक्छ। भोलि न्युज अलिक बढीकन तपाईँले सत्य कुरा हालिदिनु भयो, पीडक र पीडित त चिन्छ नि त मिडियाले, पीडितलाई हालिदिनु भयो भने भोलि मिडिया पनि जान सक्छ, मिडिया जगतलाई पनि एट्याक गरिदिन सक्छ। किनकि अहिलेको सरकार दुई तिहाई छ, दुई तिहाई सरकार भनेको पहिलो र दोस्रो पार्टी मिलेर बनेका सरकार छ र यो पहिलो र दोस्रो मिलेको पार्टीले के गर्छ ठेगान छैन। तर यो व्यवस्था सिद्ध्याउने अन्त्य काम चाहिँ अब काङ्ग्रेस एमाले गर्दैछ, त्यो चाहिँ कन्फर्म हो। फेरि
ए काङ्ग्रेस एमाले आफैले यो व्यवस्था सिद्ध्याउँदैछ।
काङ्ग्रेस एमाले बहुदल पनि सिद्ध्यायो होइन। हाम्रो समानुपातिक हाम्रो स्वतन्त्र सांसद अमरीश कुमार सिंहले भन्नुभएको छ बहुदल उसैले सिद्ध्यायो। काङ्ग्रेसले हिजो तपाईँको चाहिँ 36 सालमा त्यस्तो बनायो, 46 साल ल्यायो होइन। काङ्ग्रेस र एमाले 46 साल पछाडिको जुन बहुदलीय व्यवस्था ल्यायो, 62 63 पनि काङ्ग्रेस एमाले ल्यायो, त्यसै गरी यो व्यवस्थाको श्राद्ध पनि अब काङ्ग्रेस एमाले गर्दैछ भनेर धेरैचोटि।
हिजोको त्यो प्रधानमन्त्रीको अभिव्यक्तिपछि त काङ्ग्रेस यतिखेर प्रधानमन्त्रीलाई देखि अलिकति असन्तुष्ट भएको देखिन्छ। गगन थापाजीले त अब आइन्दादेखि यस्तो खालको अभिव्यक्ति नदिनु भनेर प्रधानमन्त्रीलाई चेतावनी दिनुभएको छ।
अब उहाँले त्यो चेतावनी दिने भन्दा पनि उहाँले पनि त्यो मिश्रित आन्सर दिनु मिल्दैन। अब उहाँ जतिको महामन्त्री मान्छे, उहाँ बोल्नमा पक्कड भएको, जनताले पत्याएको, विश्वास गरेको व्यक्तिले चाहिँ बाहिर देखाउनलाई, जनताको तपाईँको सिम्प्याथी लिनलाई यो भनिदिने, भित्र के, किनभने उहाँले त भोलि आफ्नो पार्टी सभापतिलाई तपाईँको प्रेसर दिएर यो के बोल्नु भएको भनेर प्रधानमन्त्रीलाई माफी माग्न लाउनुपर्छ, प्रधानमन्त्रीलाई बोल्न लगाउनुपर्छ। उहाँले बोलेर कहाँ हुन्छ त, प्रधानमन्त्रीले बोलिदिनुपर्छ। उहाँहरूको पार्टी छ नि त अहिले सरकारमा गएको, सबैले च्याइराखेको छ। भोलि काङ्ग्रेस एमालेलाई त कुन हालतमा पुर्याइदिन सकिहाल्छ नि, सक्दैन र। त्यसले गर्दा राजनीतिक दुनो सोझाउनलाई र राजनीतिक तपाईँको भविष्य आफ्नो देख्नलाई मात्रै बोलेर नेताहरूको भर छैन। हेर्नुहोस्, तपाईँ हामी बाँच्नका निम्ति लडेको हो। अहिले चुनाव आएको छैन, हामी चुनावको लागि हामीले व्यवस्था परिवर्तन भने पनि होइन। अहिले तपाईँको हामीलाई माननीय पनि पाउने होइन, अहिले हामी सरकारमा मन्त्री पाउने पनि होइन, हामीले विरोध गर्न पर्ने कुरा पनि केही थिएन। यो विरोध हामीले अहिले गरे होइन, धेरै भइसक्यो हामीले यो गरेको। र यो व्यथिति र यो अहिलेको भ्रष्टाचार अब यो कसैले कसैले फाल्न सक्दैन। सबैको एउटा एउटा भ्रष्टाचार छ, सबैले एउटा काण्ड गर्नुभएको छ, सबैले एउटा एउटा तपाईँको भ्रष्टाचार नगरिकन अलिसान बङ्गला खडा गर्नुभएको छैन। सबैजनाका छोराछोरी विदेशमा बाँचेका छन्, हामी मात्रै हो। सबैजनाका छोराछोरी यहाँको पैसाले डलरमा मजाले घुमेका छन्, खाएका छन्, हिँडेका छन्। त्यसले गर्दा हामीलाई तपाईँको जुकाले रगत चुसेको जस्तो नेताहरूले चुस्नु भएको छ। यत्रो राजा हामी पाल्न सक्दैनौँ। यो व्यवस्था राजा हटाएर हामीले उहाँहरूलाई राजा बनाउन ल्याएको त होइन यो व्यवस्था। त्यसले गर्दा यो व्यवस्था चाहिँ हटाउनुपर्छ। यो व्यवस्था नहटाई न तपाईँलाई सुख न मलाई सुख, कुनै पनि क्षेत्र मौलाएको छैन, न प्रेस मौलाएको छ, न यहाँनिर कल कारखाना मौलाएको छ, न नेपाली जनताको नै जीवनस्तर उक्सेको छ। दुई तिहाई सरकार छ, न तपाईँलाई छोएको छ न मलाई छोएको छ। भन्नुहोस् त, अहिलेसम्म संसारमा नभएको दुईटा लार्जेस्ट पार्टी मिलेर बनेको सरकारले तपाईँलाई पनि छोएको छैन, यत्रो एक वर्ष हुन आँट्यो, मलाई पनि छोएको छैन। अनि योभन्दा ग्रामीण भेगमा बसेका व्यक्तिलाई पनि छोएको छैन। यो सरकार के का लागि? शेरबहादुर देवाको श्रीमती आर्जु देवालाई त्यही साडी फेरेर घुम्नको लागि, प्रधानमन्त्रीलाई उखान टुक्का भन्नका लागि? मैले पनि त भोट हालेँ होला, म जस्ता कति मान्छेले भोट हाल्नुभयो होला 4 नम्बर क्षेत्रबाट, के का लागि? उहाँहरूलाई वर्षपछि हामीले संसदमा तलब खुवाउनका लागि, 5-5 वर्षमा तलब दिनका लागि। त्यसले गर्दा यो व्यवस्थाको अन्त्य गर्नुपर्छ। आउनुहोस् दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, हामी एकजुट भएर, नेपालीमा एउटा भनाइ छ, बस्ती बस्ती गाउँ गाउँबाट हामी निस्केर नेपाली जनताहरू एकजुट भएर यी 100 जना केही पनि होइनन्, हामी करोडको अगाडि होला 50-100 जना बढी होलान्, ती 100 जना केही पनि होइनन्। हामी सबै नेपाली जनता एकजुट भयौँ भने हाम्रो जति शक्ति कसैको हुँदैन र शान्तिपूर्णमा तपाईँको अर्को तागत हुन्छ। एउटा शान्तिपूर्णमा शान्तिको जति तागत क्रान्तिको हुँदैन। माओवादीबाट पनि देखियो।
तपाईँहरूलाई विश्वास छ यो जेठ 15 गतेको आन्दोलन शान्तिपूर्ण सफल हुन्छ?
मलाई एउटा के विश्वास छ, जेठ 15 को आन्दोलनबाट आन्दोलनको सुरुवात हुन्छ र जेठ 15 को आन्दोलन दबाउन खोजियो भने प्रतिकार हुन्छ। जेठ 15 को आन्दोलन हाम्रो मात्रै हातमा छैन, अब अन्तर्राष्ट्रियलाई पनि हामीले गुहारिसकेका छौँ, तिनीहरूले पनि मोनिटरिङ गर्छ र सरकारले पनि यसको राम्रोसँग दण्ड पाउँछ भन्ने विश्वास छ।
सरकारले घुँडा टेक्नुपर्छ भन्ने तपाईँहरूको हो?
पर्छ, उसले दण्ड पाउँछ र उसले घुँडा टेक्छ। यो कुरामा मलाई विश्वास छ कि तिन कुनै घटनाको जस्तो उसले डिफेक्ट भनेर झुटो बोलेर अगाडिदेखि मान्छे खडा गरेर उसले अहिले जुन तरिकाले तपाईँको चतुर्याई गरेर पुलिसलाई अगाडि नै अश्रु ग्यास लान लगाउने जुन तरिका गरिरहेको छ, गृहमन्त्रीलाई पनि थाहा नभइकन प्रधानमन्त्रीको निर्देशनमा मात्रै गरे जस्तो देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको हिसाबले पनि बुझ्नुपर्छ, उहाँको पनि धेरै टेन्योर छैन। अहिलेको गृहमन्त्री त अब मानव तस्करमा मुछिसक्नु भएको छ, उहाँको पनि भोलि जीवन के हो थाहा छैन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले अति नै गर्न थाल्नुभयो भने हामी, मैले भने नि, हामीले त्यसै अन्तर्राष्ट्रिय स्तर अहिले गुहार्ने बेला त भएको थिएन नि, अहिले राष्ट्रसङ्घलाई बोलाउने बेला, तपाईँको मानवाधिकार आयोग जाने बेला भएको थिएन नि। मैले भने परि आयो भने हामी सम्पूर्ण जनआन्दोलनका समितिका मान्छेहरू भोलि एम्बेसी एम्बेसी धाउनु पर्ने हुनसक्छ, एम्बेसी एम्बेसीमा गएर आश्रय लिनुपर्ने हुनसक्छ। त्यसले गर्दा मलाई शान्तिपूर्ण हुन्छ र शान्तिपूर्ण सरकारले गर्न चाहेन भने, क्रान्ति गर्यो भने हामी मात्रै छैनौँ, अब अन्तर्राष्ट्रिय स्तरले हामीलाई साथ दिन्छ भन्ने विश्वास छ।
तपाईँ सरकारले घोडा टेक्छ भन्नुहुन्छ, 2/3 सरकार हो, कसरी टेक्छ घोडा?
यो संसारमा सबैको एउटा कुरा मान्नु, जसको पल्ला भारी छ नि त्यसको बल चाहिँ तपाईँको आफ्नो गोलबाट, आफ्नो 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 हातबाट बाहिर जाने हो कि। हिजो शेख हसिना केपी शर्मा ओलीभन्दा एकदम तपाईँको मजबुतवाला हुनुहुन्थ्यो, श्रीलङ्कामा उहाँभन्दा राजपक्षे एकदम बलियो हुनुहुन्थ्यो होइन, अरू देशमा पनि सशक्त हुनुहुन्थ्यो र नेपालमा पनि तपाईँले भन्नुभएको जस्तै राणाहरू एकदम सशक्त थिए होइन, स्मृति नै थिए। अब सबै कुरा गएको छ केपी शर्मा ओलीलाई काङ्ग्रेसको टेको लागेर बन्नुभएको के, उहाँ दुई तिहाईको आफ्नो पार्टीबाट बन्नुभएको होइन। म नरेन्द्र मोदी भारतमा त दुई तिहाईको सरकार हुँदाखेरि त उहाँलाई हल्लाइदियो, टसमस गर्न सक्दिनँ, टसमस नगर्ने नरेन्द्र मोदी त हल्लिनु भयो। जनता जनार्दन हुन्छन् नि, भोलि काङ्ग्रेसले भोलि ब्याक भइदियो भने के गर्नु? काङ्ग्रेसले आफ्नो सिद्धान्त भुलेर पो त, काङ्ग्रेस त मान्छे मार्ने, हात हतियार उठाउने, धर्म नमान्ने, तपाईँको आमा नचिन्ने, माटो नचिन्ने त काङ्ग्रेसको पार्टी सिद्धान्त त होइन। त्यो त सिद्धान्तै भुलेर अहिले एमाले जस्तो बन्ने, माओवादी आए माओवादी जस्तै बन्ने, सरकार बन्नलाई जसको पनि सिद्धान्त लिने भएर पो बिग्रियो त। काङ्ग्रेसले आफ्नो सिद्धान्तमा अडिग भएर बसोस् त। काङ्ग्रेसभित्र पनि शेरबहादुर देउवा मात्रै हुनुहुन्न नि, अरू पनि त काङ्ग्रेस छन् नि त। त्यसले गर्दा मलाई एउटा के विश्वास छ भने अरू दलहरू पनि चेत हुनुहुन्छ, अरू दलहरूलाई पनि अब चेत भएको छ होइन। सम्पूर्ण हामी जतिजना राजावादी भनेर गए पनि, राष्ट्रवादी भनेर गए पनि त्यो आन्दोलनमा तपाईँको जनता त उभिएका छौँ, त्यहाँ अरू मान्छे आउँदैनन् र त्यहाँ तपाईँहरूलाई पनि मत हाल्ने व्यक्तिहरू त हुनुहुन्छ भन्ने कुरा त नेताले बुझ्नु भएको छ नि। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो राम्रोसँग अवलोकन हुन्छ। तिन कुनै घटनाले अरू नेताहरूले पनि के सिक्नुभयो भने सरकारले कहाँ बठ्याइ गरेर जनतालाई झुक्याएर जनता मार्छ भन्ने कुरा चाहिँ बुझ्नु भएको छ।
तपाईँहरू यसरी अहिले यसरी ठुला ठुला कुरा गर्नुहुन्छ, तर जब आन्दोलन हुन्छ त्यसपछि आन्दोलनमा केही घटना हुन्छ तपाईँहरू भाग्न सुरु गर्नुहुन्छ क्या, लुक्न थाल्नुहुन्छ। अहिले जुन तिनकुने घटनाको कुरा गर्दाखेरिमा धवल शमशेर राणा, रविन्द्र मिश्र, दुर्गा प्रसाई जुन किसिमले अहिले पक्राउ परिनु भएको छ, उहाँहरूमाथि मुद्दा चलाउने तयारी गरिसकेपछि म त अतिथि मात्रै हो त्यो कार्यक्रमको, त्यहाँको कार्यक्रम त आयोजक त दुर्गा प्रसाई हो, म मेरो कुनै संलग्नता छैन, यस्तो खालको अभिव्यक्ति दिएर उम्किने बाटो पो खोज्दै हुनुहुन्छ।
अब यो चाहिँ सत्य कुरा हो नि त। त्यो दिनको दुर्गा प्रसाईकै कार्यक्रम हो, जनआन्दोलन दुर्गा प्रसाईले गर्छु भन्नुभएको, धर्म नागरिक बचाउ अभियान छुट्टै हो। सुन्नुहोस्, हामी एजेन्डा मिल्ने मात्रै एकीकरण भएको हो र त्यो दिनको कार्यक्रममा अतिथिकै रूपमा पक्का पनि बोलाएको हो, त्यो सत्य कुरा हो। र उहाँले पनि यदि त्यो कार्यक्रम गर्न मिल्ने थिएन भने सरकारलाई यो प्रश्न किन सोध्नुहुन्न? उहाँलाई त्यो दिन त्यो कार्यक्रम गर्न मिल्ने थिएन भने सरकारले तपाईँको सिडिओबाट, प्रशासनबाट तपाईँको किन चाहिँ उहाँले स्वीकृति लिनुभयो? त्यो स्वीकृति नदिनुपर्ने हो नि त सरकारले, स्वीकृति दिने होइन। अनि त्यसपछि उत्तेजनामा मान्छे ल्याउने, माथि बसेर अश्रु ग्यास प्रहार गर्ने, बाटोमा हिँड्दा हिँड्दै गरेको पाहुनालाई गोली हान्ने प्रहरीले कसको आदेशमा हान्यो, अनि त्यतातिर तपाईँहरूको ध्यान नजाने। हामी भाग्ने होइन। सुन्नुहोस्, तपाईँले भनेको कुरा सही हो, आन्दोलनमा कोही पनि नेता भाग्दैनन्, अहिलेसम्म भागे पनि थिएन। दुर्गा प्रसाईको सवालमा तपाईँले एउटा कुरा सोध्नुभयो, उहाँ नेताको रूपमा अझै आउनु भएको छैन होइन, किनभने उहाँ चाहिँ अभियानकै रूपमा अभियन्ता हो, उहाँ नेताकै रूपमा आफूलाई ऊ गर्नुभएको छैन। उहाँ हिजो काङ्ग्रेस, सरी, हिजो एमाले माओवादीको तपाईँको स्कुलिङबाट आउनुभएको, एमाले माओवादी जे सिकायो बरु भाग्नुपर्छ भनेर सिकायो, उहाँको पनि दिमागमा मानसपटल त हो नि, त्यही पराया मात्रै हो, भाग्यो भने जोगिन्छ भन्ने कुरा। 10 वर्ष त अहिलेका तपाईँको के अरे नेकपा माओवादीका अध्यक्ष भागेर 10 वर्ष त भारत बस्नु भएको हो नि त।
त्यसरी भागे मात्रै होइन, कानुनको दायराबाटै भाग्न थाल्नुभयो। दुर्गा प्रसाईले पनि म होइन यो आयोजना मैले गरेको भए पनि म होइन यो उपद्रव गर्ने धवल शमशेर र रविन्द्रले हो आन्दोलनको भिड उक्स्याउने काम गरे भन्नुभयो। यो अहिले त्यो आन्दोलनको अहिलेको त नेता नै भेट्न सकिएन भन्ने कुरा आइरहेको छ।
होइन, त्यो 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 एकदम हेर्नुहोस्, यो चाहिँ म भन्दिनँ, यो ट्विस्ट भएर बाहिर समाचारमा आएको कुरालाई म मान्दिनँ। उहाँले दिनुभएको बयान सबै अथेन्टिक आएको छैन। उहाँले के बयान दिनुभएको छ त्यो बयानको विषयमा म जाँदिनँ, किनभने मुद्दा अझै विचाराधीन छ। गलत भेट्यो भने रविन्द्र मिश्रलाई पनि थुनेकै हो। तपाईँको अहिले बाहिर बसेर अनुसन्धान गर भने अदालतले बोल्छ, न्यायालयले त बोल्छ। हेर्नुहोस्, गलत भेट्यो भने धवललाई पनि थुनेकै हो, बाहिर बसेर उपचार गर्नको लागि बाहिर बसेर अनुसन्धान गरेको हो। भोलि गलत देखिनु भएन भने दुर्गा प्रसाई पनि छुट्नुहुन्छ।
दुर्गा प्रसाईको बयानमा आन्दोलनभन्दा अघिल्लो दिनमा निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट गरेको हो भन्ने खालको समाचारहरू बाहिरमा आइरहेको छ।
अनि दुर्गा प्रसाईले भेट्नै नहुने के हो? यहाँका नेताहरू चाहिँ लुकेर गएर भेट्न मिल्ने, चिया खान मिल्ने, खाना खान मिल्ने, पटक पटक जहाँ जहाँ राजा जानुभएको छ त्यो त्यो जिल्लामा गएर उहाँहरू भेट्न मिल्ने। अनि दुर्गा प्रसाई पनि मानिस हो नि त, उसले भेट्न नमिल्ने, उसले भेट्नै नमिल्ने चाहिँ के हो त? राजालाई भेट्ने बित्तिकै चाहिँ त्यो उहाँले भनिदिनु पर्यो, राजालाई भेट्ने बित्तिकै दुर्गा प्रसाईले के त्यस्तो गल्ती गर्यो र दुर्गा प्रसाईलाई के त्यस्तो राजाले सिकाइदिए र यो आन्दोलन भयो भन्ने कुरामा उहाँहरूले आक्षेप लगाइरहनुपर्छ। राजालाई मिसाउनको लागि हो, यो त बदनाम गराउनको लागि हो,
अब अनुसन्धानमा राजालाई तान्नको लागि हो।
हो राजालाई तान्नको लागि हो। र ल्याकत र हुत्ती भए सरकारले तानेर देखाए हुन्छ। थुन्छु त अहिलेदेखि भने हो, थुन्छु थुन्छु भनेर त तपाईँको त्यो गाउँमा बाघ आयो बाघ आयो भने जस्तो सरकारले 12 चोटि भयो, दुई तिहाईको सरकार छ, हुत्ती भए तागत भए थुनेर देखाए भइहाल्यो नि। के ठुलो कुरा गरेको? बयानै लिए पनि भयो, थुने पनि भयो, पुलिसै पठाए पनि भयो, सबै छ नि।
ज्ञानेन्द्र शाह त आफ्नो नातिलाई लिएर अहिले जुन दरबार छोडेको पछि पहिलो पटक नारायणहिटी प्रवेश गर्नुभयो। यो कुराले पनि यतिखेर सबैले चासोको रूपमा हेरिरहेका छन्।
ठुलो कुरो होइन, उहाँले दर्शन गर्न जानुभयो भगवान्, उहाँहरू मान्नुहुन्न थियो।
तर यतिका दिनसम्म, यतिका वर्षसम्म दर्शन गर्न जान नपर्ने, जब अब यो राजा आउन आउन खनेर यो माहौल तातेपछि चाहिँ दर्शन गर्न जानुपर्ने 19 वर्षपछि
त्यो सबै त्यो हेर्नुहोस्, विरोधको लागि विरोध हो, त्यो हामी नेपालीको बानी नै परिसकेको छ, म त्यो भन्दिनँ। हेर्नुहोस्, विरोधको लागि विरोध हो। 19 वर्षपछि भए पनि 21 वर्षपछि भए पनि समय मिलेको थिएन कि, तौर तरिका मिलेको थिएन कि, नाति यहाँ हुनुहुन्न थियो, पढाइको सिलसिलामा विदेशमा हुनुहुन्थ्यो, के मिलेको थिएन, पारिवारिक के थियो होइन, बिचमा कोरोना थियो, हरेक थियो, बुढेसकाल हुनुभयो उहाँ पनि, अब परिवारको के के मिलेको थिएन, त्यसले गर्दा उहाँ भ्याउनु भएको थिएन। अब अहिले मिल्यो, त्यो संयोग मात्रै हो। अहिले 19 वर्ष
हृदयेन्द्र शाहको राजा बन्ने चर्चा आइराख्दाखेरिमा हृदयेन्द्र शाहलाई त्यो राजकाज सिकाउनको लागि लिएर जानुभएको पो हो कि?
होइन, राजकाज त उहाँ घरमै बसेर 24 घन्टा हजुरबुवासँग सिकिहाल्नुहुन्छ नि, त्यहाँ मन्दिरमा जाँदैमा सबै सिक्ने त भनेर होइन, संस्कार सिकाउनु भएको। राजा र नेतामा यही फरक छ। राजाले नातिलाई विदेशबाट आए पनि संस्कार भुल्नु हुँदैन, विदेशमा के के खायो, के के खाएन, के के गर्यो, के के गरेन, यो मातृभूमि छोडिसकेपछि संस्कार भुल्नु हुँदैन। भगवानको मन्दिरमा गइसकेपछि जतिसुकै गलत गरेर विदेशमा आए पनि आम माफी पाइन्छ, माफी पाइ हाम्रो छ कै हिन्दू धर्ममा। त्यसले गर्दा संस्कार, राजाले संस्कार सिकाउनु भयो। नेताहरूको छोराछोरी अहिले त्यो पोस्टमा भए के गर्नुहुन्छ त? शेरबहादुर देवाको छोराको हेर्नुहोस् त पिक्चरहरू, पुरै तपाईँको समुद्रको छाँगामा घुमेर ड्रेसअप त्यस्तै गरेर होइन। अब तपाईँको त्यो अरू अरू नेताकै छोराछोरीको हेर्नुहोस्, हामीले नदेखा होइन। त्यसले गर्दाखेरि राजा र नेतामा यही फरक हो। राजाले संस्कार सिकाउनु भयो, आफ्नो भूमिको बारेमा सिकाउनु भयो, हाम्रो धर्मको बारेमा सिकाउनु भयो। त्यो नातिले त बुझ्नु भयो नि त, यो उमेरमा यसरी हजुरबुवाले यो लेसन सिकाउनु, उहाँको त मानसपटलमा पर्छ नि त त्यो उमेरको बच्चालाई। अब हाम्रो नेताहरू देखाउँछ एउटा मन्दिर गएको, प्रचण्डले कुनै दिन छोरा लगेको, प्रचण्डले छोरी लगेको, अरूले गरेपछि सिको गर्नुभयो उहाँहरूले त।
बुझ्नुभयो नि, उहाँले भगवान् भनेर होइन कि देखाउनलाई पोस्टर बाहिर तपाईँको मिडियामा न्युज आउनका लागि हाउगुजी छर्नका लागि भगवान् मान्दो रहेछ भने पहिला त भगवानै मान्नु हुँदैन, पशुपति नै छैन, बिहा त्यसरी गर्नु हुँदैन, 15 रुपियाँको सिन्दुरमा बिहा गर्नुपर्छ भन्ने मान्छेले देखिहाल्नुभयो त चार तारे होटलमा कति दिन लगाएर नातिनीको बिहा गर्नुभयो। नागरिकता केसमा अरूलाई भए कति तपाईँको 10 वर्ष जेल जान्छ। त्यो उहाँकी नातिनी कहाँ जन्मिनु भएको हो? पश्चिम बङ्गालमा जन्मिनु भएकी नातिनी बुवाको हो बाजेको हो थाहा नभइकन यहाँ नागरिकता बन्यो भन्ने कुराको विशेष रूपमा आरोप आइरहेको छ, चर्चा चलिरहेको छ। यो विषयमा खै त खोताले अहिले हृदयेन्द्रले त्यसरी नागरिकता लिनुभएको त्यहाँ सबैले निकाल्थ्यो होइन र? दोहोरो नागरिकता लिएर बसिरहनु भएको छ त उहाँहरूको त परिवार खै त भएकै छ। त्यसले गर्दा यो विषयमा हामी नबोल्ने भएर हो कि यो चिजहरू हामी किन खोताल्दैनौँ?
अब यो तपाईँहरूले राजालाई नारायणभित्र छिराउँछौँ छिराउँछौँ, लुरु लुरु हात समातेर भित्र पुर्याउँछौँ भन्दा गर्दाखेरिमा त्यही देखाउनुलाई हेर त हामीले त राजालाई त नारायणभित्र छिराइदिउँ भन्ने देखाउनको लागि पो लानुभएको हो कि भन्ने पनि सबैले विरोध गरेका छन्।
त्यो हेर्नुहोस्, त्यो बेकार, त्यो बेकार बेकमफुसे कुरा हो। किनभने राजालाई हामीले नारायणहिटी छिराउने भन्दा पनि जनताले छिराउनु पर्छ। जनता बिना हामी हुँदैन, हामी जनता हौँ। जनताको हामी, मैले भने नि तपाईँलाई, जनताको अभिमतले सबै कुरा बोल्छ र हाम्रो एजेन्डा हामीले बोकेका छौँ, एजेन्डा छ होइन। हामीले हाम्रो धर्म संस्कृति सबै कुरा भुलेर हुँदैन। राजालाई कसरी लाने, कस्तो भूमिकामा राख्ने भन्ने कुरा जनताको पछिल्लो अझ धेरै बाँकी छ त्यसको विषयमा त। अहिले के हो, यो व्यवस्था फाल्ने, यी नेताको चाहिँ तपाईँको श्राद्ध गर्ने, यी नेतालाई हटाउने, यी नेतालाई यो ठाउँबाट तपाईँको वर्जित गरिदिने, संसद भवन छिर्न तपाईँको बन्देज लगाइदिने र भ्रष्टाचार गर्न रोकिदिने र यो देश तपाईँको सत्ता चाहिँ कसरी फेयर तरिकाले चल्ने, यी भएको उहाँहरूको भ्रष्टाचार गरेको पैसाले 10 वर्ष देश चल्ने पैसा छ हामीसँग। हामी ऋणको भाट नबोक्ने, जन्मिँदै 78,000 80,000 हाम्रो जन्मिँदै त्यो आमाको कोखमा उसले गर्भधारण गर्ने बित्तिकै 80,000को ऋण उसको टाउकोमा भारी छ के, उसलाई त्यो नहोस् भन्नका निम्ति हो कि पहिला यो हाम्रो चाहिँ पहिला यो सकेपछि त तपाईँको त राजा ल्याउने कि धर्म ल्याउने कि नल्याउने कि संस्कृति राजा ल्याउने कि तपाईँको अटोक्रेटिक राजा ल्याउने कि कस्तो ल्याउने भन्ने कुरा जनताको हातमा हुन्छ नि।
तपाईँहरूलाई कस्तो यो रहर लागेको क्या राजाको रैती बन्नलाई?
अब जनताको छोराछोरीलाई राजा बनाइम देखिहाल्नुभयो, तपाईँहरूलाई किन रहर नलागेको? भाग्न पर्ने देश छोडेर दिनकै भगवान् मेरो भिजा लागोस्, यो देश बस्न नपरोस् भनेर आफ्नो मातृभूमिलाई सरापेर हिँड्न पर्ने, तपाईँहरूलाई त्यस्तो विषयको रहर किन लागेको होला कि? म चाहिँ यो भन्छु कि तपाईँहरूले यो कुरा किन नबुझिदिनु भएको होला कि? तपाईँहरू जतिको मिडियामा काम गर्ने साथीहरू यो कुराको विवेक किन जनतालाई नखोलिदिनु भएको होला कि? प्रधानमन्त्रीको कुर्सीमा बस्ने प्रधानमन्त्रीले आन्दोलन हुनुभन्दा 5 दिन अगाडि कब्जा गर्नुपर्छ, क्याप्चर गर्नुपर्छ, ठोक्नुपर्छ, थुन्नुपर्छ, जनतालाई कुट्नुपर्छ, मार्नुपर्छ, राक्षसीकरण गर्ने प्रधानमन्त्रीको बारेमा तपाईँहरू नबोल्ने। हामीले सभ्य तरिकाले संस्कृति हाम्रो गयो, संस्कार हाम्रो गयो, हाम्रो तपाईँको चाहिँ विवेक हराउँदै गयो, हामी भित्रमा भएको तपाईँको एक अर्कामा भएको तपाईँको आत्माको सम्मान हराउँदै गयो, नेपालीपन हराउँदै गयो भन्ने विषयमा चर्चा गर्दा चाहिँ तपाईँहरूलाई कस्तो राजाको रैती हुन मन लागेको भन्नुहुन्छ। अनि भएका कल कारखाना फाल्ने, मन्दिर फुटाउने, मातृत्व नचिने, देश बेच्ने, 7 पुस्ता पुग्ने धन विदेशमा कमाउनेहरूलाई चाहिँ अनि त्यस्तोको जनता चाहिँ हुन रहर लाग्यो त? मलाई त मन छैन त्यस्तोको जनता हुन।
यो नेताहरूको कार्यकर्ता हुनुभन्दा राजाको रैती हुनु ठिक।
हो, मैले भने नि नेताको कार्यकर्ता हुन चाहिँ त रहर लाग्ने। अनि राजाको देशमा नेपाली भने त कसले राखिदिएको थियो? त्यति बेला राजाले सम्झौता गर्नुभएको भए, उहाँले कुनै एउटा ठाउँमा गएर सम्झौता गर्नुभएको भए उहाँहरूको कल्पना पनि हुन्थेन। उहाँहरूले नसोचे हुन्छ राष्ट्रपति शासन, नसोचे हुन्छ प्रधानमन्त्री, बुझ्नुभयो? त्यति उहाँले बट्टाइ अलिकति उहाँले त्यो बेलामा एउटा पनि आइराखेको छ। त्यतिखेर माओवादी अध्यक्ष प्रचण्ड, बाबुराम भट्टराई भएको रोल्पामा सेनाले बम विस्फोट गर्छु अथवा त्यहाँ हात हतियार खोजेर हामीले आक्रमण गर्छु भने भए माओवादीको अध्यक्ष प्रचण्ड अहिले हुनुहुन्न थियो। 12-13वटा कति 20-25वटा सरादे भइसक्थ्यो उहाँको त, बुझ्नुभयो? त्यही नै त्यही राजाले रोकेको, जनता छन् त्यहाँ भने त्यसो नगरौँ, मान्छे मार्नु राम्रो होइन भनेर। 62-63मा धेरै ठुलो कुरा नगरे हुन्छ, सेना थिएन कि के थिएन, उहाँले कुनै एउटा ठाउँमा गएर आफ्नो दूत पठाएर सम्झौता गर्नुभएको उहाँहरूको आन्दोलन दमन भइसक्थ्यो, उहाँहरू त जेलमा हुनुहुन्थ्यो। अहिले राजनीति हो नि जसरी पनि घुम्न सक्थ्यो होला नि त। त्यसले गर्दा राजाको रैती हुन बरु तयार, यस्तो नेताको कार्यकर्ता हुन नतयार।
एन्जनी म्याम, अब अन्तिममा गणतन्त्र दिवस आउँदै गरेको गणतन्त्र दिवसको शुभकामना दिन चाहनुहुन्न?
गणतन्त्र दिवसको आजभन्दा तपाईँको 5-7 वर्ष अगाडि मैले यति राम्रोसँग आफैले पनि बनाउँथेँ र गणतन्त्र भएकोमा मलाई एउटा के लाग्थ्यो भने नेपालीकै छोराछोरी जुनसुकै पोस्टमा पुग्न सक्ने त्यो व्यवस्था होइन सुन्दर भनिएको थियो। अहिले पछिल्लो समयमा गणतन्त्र भन्ने धोका हो, गणतन्त्र भन्ने खत्तम हो। मेरो आफ्नो मानसपटलमा हेर्नुहोस् है, म नपढेको महिला, अशिक्षित पनि होइन। गणतन्त्र भनेको नेताको कार्यकर्ता हुनका लागि हो, गणतन्त्र भनेको चाहिँ यहाँबाट भाग्नका लागि गणतन्त्र हो, यो देश छोड्नका लागि गणतन्त्र हो। त्यही भएर यो गणतन्त्र हाम्रो लागि होइन। राम्रो थियो भने म भन्थेँ होला। यो गणतन्त्रको शुभकामना पनि म दिन चाहदिनँ। जति शुभकामना दिएँ म त्यसमा भुल गरेँ, म त्यसमा क्षमा प्रार्थी माग्दै गणतन्त्रको अन्त्य नभइकन चाहिँ अब हाम्रो दिन आउँदैन, हामीले मुहार फेर्दैनौँ। जुन दिन यो गणतन्त्रको अन्त्य भएर मुहार फेर्छ म त्यही दिन शुभकामना दिन्छु।
हस् त एन्जनी म्याम, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँहरूले पनि मलाई यो समय दिनुभयो। जेठ 15 गतेको आन्दोलनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्दै यहाँहरूको युनिटलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।